गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुनेछ मन मेरो ए साहिला तिमीलाई देख्दामा। ए नि लै लै ओ नि लै लै, ए नि लै लै ओ नि लै लै, ए नि लै लै ओ नि लै लै, ए नि लै लै ओ। रेलैमा चढी काटी उकाली साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह।
हेलो नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। सन्ध्या टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खाने हो यामु ए कान्छा खाने हो यामु भन्ने गीतबाट उहाँले निकै चर्चा बटुलिसक्नु भएको छ। यो गीत भन्दाखेरि यहाँलाई सायद नाम भनिराख्नु नपर्ला। यति बेला मेरो साथमा हुनुहुन्छ एकदमै मिठो स्वरकी धनी तृष्णा गुरुङ हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते सर, यहाँलाई। हजुर भन्ने चाहिँ यहाँको बानी नै लाग्यो। जुन इन्टरभ्यूमा पनि।
बोली बोली पछि चाहिँ आउँछ।
हजुर हजुर, एकदम ब्युटिफुल
Thank you हजुर, thank you.
Simple देखिनुहुन्छ हेर्दा होइन, तर मेकअप पनि त्यति देखिँदैन, हल्का देखिन्छ।
हजुर हजुर,
कति टाइम लाग्छ यहाँलाई रेडी हुनु?
It depends हौ, तपाईँ के चाहिँ इभेन्टमा जाँदै हुनुहुन्छ कि कहाँ जाँदै हुनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। नर्मली झन्डै झन्डै हाफ एन आवर है, अनि अदरवाइज तपाईँ कुनै स्पेसल इभेन्टमा अथवा सोतिर जाँदै हुनुहुन्छ चाहिँ पक्का टाइम लिएर चाहिँ 1 घन्टा।
हजुर हजुर, त्यति भए रेडी हुनुहुन्छ।
हजुर त्यसरी। हजुर
हजुर, अब ड्रेसअपहरू पनि हेर्दाखेरि एकदमै युनिक देखिन्छ, एकदमै एक्स्ट्रा र एकदमै म्याचिङ देखिन्छ होइन। सो बढी सपिङ त नेपालभन्दा बाहिर नै गर्नुहुन्छ होला?
हजुर, बाहिर पनि उत्तिकै हो, नेपालमा पनि उत्तिकै हो। सिन्स सपिङ गर्नु चाहिँ एकदमै मनपर्छ, त्यही भएर
नेपालमा गर्नुभयो भने चाहिँ कहाँ गर्नुहुन्छ?
म चाहिँ धेरै सपिङ चाहिँ लेन 88 भन्ने चाहिँ दरबारमार्गमा छ।
हजुर हजुर,
त्यहाँ चाहिँ अब त्यहाँको ओनर पनि अनि त्यहाँको बहिनीहरू पनि जस राम्रो राम्रो चिनजान छ।
अलि नजिक
सो लेन
गर्नुहुन्छ है। एकदमै हाई क्वालिटी, एकदमै हुन्छ नि हाई प्राइसको चाहिँ के लाउनु भएको छ आजसम्म?
हजुर, जुत्ताहरू फ्यु बाहिरबाट ल्याएको ज्याकेट्सहरू चाहिँ हुन्छ।
अलिकति चाहिँ ज्याकेट देखिन्छ यहाँलाई प्रायः मैले देखेको पिक्चरहरू।
विन्टर्समा अभियसली ज्याकेट्स त्यस्तोहरूमा चाहिँ स्पेन्ड गरेर आउँछु।
हजुर हजुर, ओके। अब ब्यागहरूमा मेकअप सामानहरू कतिको बोक्नुहुन्छ?
ब्यागमा सामान थुप्रै हुन्छ, तर सधैँ सधैँ त ब्याग बोक्दिनँ म, त्यही वालेट अनि फोन बोकेर हिँडिरहन्छ।
सानो सानो पर्सहरू है।
हजुर
अब कतिपय त यहाँ अहिले चोरको बिगबिगी छ, हराउँछ पनि के लुट पनि हुन्छ, तर यहाँको चाहिँ अब गाडीमा सेफ हुन्छ गाडी भएको।
हजुर हजुर, मैले गाडीमै राखिरहेको छु चाहिने सामानहरू चाहिँ।
हजुर,
हजुर, नर्मल चाहिँ वालेट लिएर हिँड्छु।
अनि मिठा कुराकानी अझै पनि म्युजिकल यात्राको विषयमा। आफैमा पनि म्युजिसियन हुनुहुन्छ, सङ राइटर पनि हुनुहुन्छ, प्लस एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ। यहाँले देखिसक्नुभयो कतिको ब्युटिफुल भएर आउनुभएको छ, धेरै मोहित पनि बनिसक्नु भएको छ। र मिठो मिठो गीत हामी फेरि पनि सुन्ने नै छौँ। अलिकति गर्मीको मौसम छ है, कतिको गर्मी भइरहेछ यहाँलाई?
एकदमै गर्मी भइरहेछ, हजुरलाई झन् भइरहेको रहेछ है।
हजुर मलाई पनि। हजुर हजुर,
If you want tissue पनि छ हजुर, निकै पसिना आइरहेको रहेछ है।
ओके, हजुर हजुर, नो प्रब्लम, thank you. गर्मीको मौसममा चाहिँ के गर्नुहुन्छ विशेष? हजुर,
गर्मीको मौसममा के गर्छु भन्नाले
I mean अब कसरी फ्रेस हुनुहुन्छ, कुन मौसम मनपर्छ?
त्यस्तोहरू
अब विन्टर?
इभिनिङ त अभियसली सबैलाई मनपर्छ साँझको बेला होइन, अनि तर धेरै मनपर्ने भनेको चाहिँ रेनी सिजन चाहिँ मनपर्छ मलाई।
हजुर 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 हजुर, साँझको बेला। सो सँगै यो साँझकै बेला सुनिदिउँ न त्यो एउटा गीत पनि सुरुवात।
हुन्छ, स्योर हजुर। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि मलाई पिरतीले मेरो तान्यो कि कान्छा, आज तिमीलाई मै तिर माया मोह यसरी नै लाग्ने भो।
वाउ, एकदमै ब्युटिफुल छ यहाँको भोइस चाहिँ होइन। यो ट्युन जति सुनौ सुन्दा पनि झन् झन् सुनौ जस्तो लाग्छ, एकदमै एकदम मोहित बनाउने भनौँ न मोहनी लाग्ने जस्तो स्वर छ यहाँको है।
Thank you हजुर।
ओके, र अब नयाँ विशेष गरी चाहिँ अब देश विदेश नेपाल टुरमा हुनुहुन्छ, धेरै टुर सके पनि सक्नुभयो, कसरी बितिरहेछ भइरहेछ टुरहरू?
हजुर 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 सक्यो। एकदमै रमाइलो नै भइरहेछ, कोही बेला हेक्टिक हुन्छ होइन, तर पनि सिन्स आफ्नो मनपर्ने जब भनौँ न भएकोले चाहिँ हेक्टिक पनि सबै बिर्सिन्छु जब स्टेज चढ्छु, जस रमाइलो भइरहेछ।
हजुर हजुर रमाइलो भइराखेको छ है। विशेष गरी नेपालभन्दा अब बाहिर आउट अफ कन्ट्रीमा नै बढी बस्नुहुन्छ भन्ने सुन्नमा आउँछ, धेरैको गुनासो पनि छ, अलि मिडियामा बढी पनि आउनुहुन्न भनेर धेरैले खोजी पनि गर्नुहुन्छ है।
हजुर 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 हजुर।
कस्तो लाग्छ आफूलाई मिडियामा टाइम दिन नपाउँदा?
मिडियामा टाइम दिनु नपाउँदा जे होस् लाइक दुःखै लाग्छ भनौँ न, किनभने कति फलोवर्सहरू हुनुहुन्छ, लिसनर्सहरू हुनुहुन्छ, उहाँले चाहिँ अब मलाई बोलेको होइन, मेरो बारेमा जान्न चाहनेहरू कति हुनुहुन्छ, त्यो चाहिँ अलिकति अभाव भएको चाहिँ मलाई कोही बेला महसुस हुन्छ, फ्यान्सहरूले मेलहरू गरिरहेको हुन्छ।
हजुर, त्यही धेरै म्यासेजहरू पनि आउँछ है, तर सबैको मन बुझाउन सकिँदैन अफकोर्स है।
हजुर सकिँदैन यहाँ।
त्यस्तो कुनै फेस गर्नु परेको छ यस्तो नराम्रो मोमेन्टहरू जसले चाहिँ अब राम्रो रिप्लाई दिन नपाउँदाखेरि?
हजुर त्यस्तो चाहिँ फेस गरेको छैन अहिलेसम्म, तर राम्रो मोमेन्टहरू चाहिँ धेरै धेरै छ।
धेरै छ है, धेरै छ, सम्झिन लायक धेरै छ। र ओके, अब नयाँ गीत भिडियोको पनि प्लानिङमा हुनुहुन्छ भन्ने यो सुन्नमा पनि आएको छ, सायद हो पनि।
हजुर हजुर हो हो हजुर, रेकर्डिङहरू सबै सकिसक्यो हाम्रो।
हजुर
अब यो हप्तामा चाहिँ हामीले भिडियो चाहिँ गर्ने भन्ने चाहिँ प्लान गर्दैछ, स्क्रिप्ट राइटिङहरू हुन्छ होला चाँडै।
हजुर, चाँडै आउँदैछ, गर्दै हुनुहुन्छ।
हजुर गर्दै।
ओके, र अब 13 मेमा पनि हङकङमा जाँदै हुनुहुन्छ, जो अब नेपालको एकदमै चर्चित सिङ्गर स्वप्न सुमनज्यूहरूसँग जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
सो यसको प्लानिङ कसरी, यसको हुन्छ नि प्रिपेयर कसरी गर्दै हुनुहुन्छ?
यसको चाहिँ यस्तो छ, हाम्रो चाहिँ प्रपर एउटा कल्चरल सो जुन चाहिँ हुन आँटेको छ, यसमा चाहिँ हाम्रो
गुरुङ समुदाय।
हजुर गुरुङ समुदायको तपाईँको हाम्रो डान्सहरूदेखि लिएर प्रपर हाम्रो कल्चरल लुगामा भनौँ न, आफ्नो वेशभूषामा चाहिँ हुन आँटेको छ। त्यसमा चाहिँ अब राष्ट्रिय कलाकार म र स्वप्न सुमन पनि पर्फर्म गर्दैछौँ र नर्मली अरू सोजहरू गरे जस्तै नै हो, आफ्नो साइडबाट आफ्नो आफ्नो ठाउँबाट हामीले घरमै प्रिपेयरहरू चाहिँ गरेर आउँछ।
हजुर हजुर हजुर, ओके। यहाँलाई है धेरै ठाउँमा प्रोग्रामहरूमा पनि बिजी भएको देख्न सकिन्छ। सो फेरि पनि खाने हो यामुने गीत सुन्नु मलाई, किनभने मलाई गीत सुनौ सुनौ नै लागिरहेछ।
हुन्छ हुन्छ हजुर, मेरो यो गीतको मलाई आफैलाई मनपर्ने लाइन चाहिँ सुनाउन चाहन्छु है।
हजुर, यो जुनमा पनि हजुरले भन्नुभएको छ र त्यो मलाई पनि एकदम मनपर्छ।
ओके हजुर। सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ केही माग्दैन म, हातमा समाई घुम्ती घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे, खानी हो यामु ए कान्छा, खानी हो यामु ए।
खानी हो यामुने भन्ने बित्तिकै मन यसरी छसक्क छुन्छ। कतिजना कान्छाहरू त हुनु नै हुन्छ होला, यहाँको गीतमा चाहिँ प्रायः साइला कान्छा यस्तै यस्तै धेरै वर्डहरू युज हुन्छ होइन, कतिपय त सँगसँगै जान चाहनुहुन्छ होला।
हजुर।
सो आउँछ कि आउँदैन यस्तो कुराहरू त धेरै आउँछ होला, किनभने यति ब्युटिफुल पनि हुनुहुन्छ है।
Thank you फेरि पनि।
कान्छाहरूको यस्तो रेस्पोन्स कस्तो आउँछ?
के अरे आउनु त आइ नै रह हुन्छ, तर त्यही हो अहिले सोचेको छैन।
अडियन्सको रूपमा, दर्शकको रूपमा लिनु भएको छ है।
हजुर यस त्यही नै।
ओके, फर्मल्ली भन्नुपर्दा अब नयाँ गीत भिडियोकोमा पनि तयारीमै हुनुहुन्छ।
हजुर।
अहिलेसम्म जति पनि गीतहरू भिडियोहरू निकाल्नुभयो एकदमै दर्शकले धेरै माया गर्नुभएको छ, मन पराइदिनु भएको छ र यो जुन दर्शकबाट माया पाउनु भएको छ त्यो माया पाएपछि चाहिँ के लाग्छ आफूलाई, अब अझै मैले के गर्नुपर्छ, मलाई चाहिँ कसरी झकझकायो जस्तो लाग्छ?
हजुर, यस्तो हो, म चाहिँ यो म्युजिक फिल्डमा चाहिँ अहिले कस्तो छ भने डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको, डिफ्रेन्ट डिफ्रेन्ट जनराको हाम्रो म्युजिसियनहरू आइराख्नु भएको छ, हुनुहुन्छ होइन। तर मैले चाहिँ कस्तो भने मेरो सोच चाहिँ कस्तो छ भने आफ्नै कल्चरलाई, आफ्नै म्युजिकलाई जुन फोक हाम्रो मेन प्याटर्न छ त्यसैलाई नै अगाडि किन नबढाउने होइन। अब वेस्टर्न खालके नेपाली गीतहरू जुन छ होइन, त्यसलाई भन्दा पनि जति पनि हाम्रो नयाँ जेनेरेसनको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै प्याटर्नको गीतहरू अलिकति फोक फ्युजन जस्तो बनाएर त्यसरी लाने हिसाबले चाहिँ म गइरहेको छु।
एकदमै सोझी गायिका जो गुरुङ समुदायको पनि एकदम सोझी अनि एकदम ट्यालेन्टेड भनेर पनि चिनिनुहुन्छ यहाँलाई चाहिँ होइन, र एकदमै राम्रो उच्च विचार पनि छ, महान विचार छ यहाँको होइन।
हजुर।
अझै पनि अब एउटा कुरा चाहिँ दर्शकलाई के कन्फ्युजिङ छ भने तृष्णा गुरुङ र त्रिसारा गुरुङमा, हजुर
यो क्वेसन चाहिँ अहिलेसम्म त मलाई झन्डै 10 पटक नै आइसक्यो।
हजुर, दर्शकलाई यो कन्फ्युजिङ छ किनभने नाम पनि टिटीबाट, दुवैजनाको फिल्ड पनि एउटै अब गायनमै भयो, अब दुवैजनालाई हेर्दा अब फिजिकल रूपमा पनि दुवैजना स्लिम स्लिम नै देखिन्छ होइन।
हजुर हजुर, एउटै एउटै। हजुर हजुर।
सो
कन्फ्युजन हजुर कस्तो छ भने नाम एउटै भएकोले होला कि, एउटै त छैन तर हामीले भन्दाखेरि चाहिँ नाम तृष्णा त्रिशाला भन्दा एउटै एउटै जान्छ।
हजुर हजुर हजुर, एउटै
प्रोफेसन पनि तपाईँको एउटै भयो सिङ्गर, अनि तपाईँको कास्ट पनि गुरुङ भएकोले कन्फ्युजन हुन्छ होला।
गुरुङ। तर अब चाहिँ कन्फ्युजिङ नहुनु होला, त्रिशाला गुरुङ र तृष्णा गुरुङमा डिफ्रेन्ट छ, जो युट्युबमा सर्च गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट आफ्नै सङहरू भिडियोहरू पनि पाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर,
र अब म्युजिकल फिल्डमा नै जोड्न चाहन्छु फेरि पनि, रूपन्देहीको भैरवामा जन्मिएर म्युजिकल यात्रालाई आत्मसात गर्दै आज यहाँ आइपुग्नु भएको छ होइन।
प्लिज। हजुर हो। हजुर
सुरु सुरु दिनमा त यहाँलाई स्टुडियो के हो, गीत भने कसरी रेकर्डिङ गरिन्छ यस्तोहरू पनि थाहा थिएन होला सायद जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो दिनहरू सम्झि
हजुर हजुर, हजुरलाई कसरी थाहा भयो? हजुर हो कि यस्तो या यस्तो सिन्स लाइक मेरो फ्यामिली ब्याकग्राउन्डमा म्युजिकसँग रिलेटेड अब घरमै बजाउनुहुन्थ्यो मेरो दाईहरू होइन, घरमै गाउने सोखिन अब म्युजिकको।
I think जसलाई पनि गाह्रो हुन्छ नि त सुरुवातमा त होइन। हजुर हजुर,
तर यो मिडिया फिल्डमा, म्युजिक फिल्डमा अहिलेसम्म टाढा टाढासम्म मेरो रिलेटिभ्सहरूमा पनि कोही पनि हुनुहुन्न। अब फर्स्टै गएँ, आफैले गर्दै गएँ, मान्छेहरू चिन्दै गएँ, एकदेखि अर्का, अर्कादेखि अर्का होइन, त्यसरी नै भयो।
फर्स्ट नै हजुर भनौँ न।
तर जति पनि यो सुरुमा हामीले एउटा मिठो एक्सपिरियन्स भनौँ न, जुन बटुले त्यो चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ आफ्नो मिहिनेतले गरेको फल चाहिँ एकदमै मिठो हुँदो रहेछ र एकदमै खुसी लाग्दो रहेछ, जे गरेँ आफैले गरेँ भन्ने लाग्दो रहेछ।
हजुर, मिठो, ढिलो पाए पनि मिठो। हजुर, लाग्दो रहेछ। र त आज यहाँ हुनुहुन्छ आफूले स्ट्रगल गरेर होइन।
हजुर।
म्युजिकमा अलिकति अर्जेन्ट के हुनुहुन्छ होला, जरुरत के छ यो म्युजिकमा, म्युजिक के जस्तो लाग्छ यहाँ?
आफ्नो आफ्नो हजुर, आफ्नो आफ्नो सोचाइ हो है, हरेक म्युजिकको सोचाइ मिल्छ भन्न सकिन्न होइन।
हजुर हजुर
तर मलाई चाहिँ एउटा गीत कम्पोज गर्दाखेरि, लेख्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले जुन ट्युन हाल्छौँ, मिठास भर्छौँ, त्यो चाहिँ पहिलो इम्पोर्टेन्स चाहिँ त्यो हो जस्तो लाग्छ।
हजुर हजुर हजुर, आफूले बुझ्नु पर्दाखेरि भन्नु पर्दाखेरि सबैको आफ्नै बुझाइ हुन्छ होइन।
भाकाहरू हजुर हजुर,
अब तेरो अब पहिल्यैदेखिको इच्छा थियो यहाँलाई सिङ्गर बन्ने, सानैदेखि 1 2मा पढ्दादेखि यहाँलाई एकदम गीतहरू लेख्न मन पर्थ्यो होइन।
सानैदेखि हजुर हजुर। 1 2मा लेख्न चाहिँ त्यति त आउँदैन थियो होइन,
त्यही खानीको यामु चाहिँ 1 2देखि नै दाइले।
सुनेको चाहिँ हो।
हजुर हजुर,
जस रुचि चाहिँ गाउने चाहिँ एकदमै थियो।
नाच्नु पनि हुन्छ, आजसम्म त्यति देखिएको छैन।
नाच्न नाच्दैन हजुर, नाच्नु चाहिँ नाच्दैन।
हजुर, अब टाइम लागे पनि एकदम मिठो अनि दर्शकको मन जित्न सफल गीतहरू र भिडियोहरू लिएर आउनुहुन्छ होइन।
हजुर
अब पहिला पहिला अलिकति अब गिटार पनि एकदम राम्रो बजाउनुहुन्छ, फोटोग्राफी पनि हुनुहुन्थ्यो, तर अहिले
हजुर हजुर, फोटोग्राफी पनि गर्छु, अहिले टाइम त्यति हुँदैन तर मन चाहिँ पर्छ।
हजुर
अरूको फोटोग्राफी हेर्दाखेरि पनि एकदमै रहर लाग्छ, मैले पनि यस्तो गर्न पाए हुन्थ्यो जस्तो हुन्छ।
हजुर, अब धेरै भिजिट गरिसक्नु भएको छ देश विदेश होइन, जो अहिलेसम्म धेरै ठाउँ पुगिसक्नु भएको छ त्यो गनेर साध्य पनि छैन।
हजुर।
सो त्यो ठाउँहरूको एकदम रमाइलो, अनि कहिले कुनै ठाउँमा त दुःख पनि हुन्छ नि त, सधैँ लाइफ एउटै त्योमा चाहिँ चल्दैन होइन, दुःख पनि हुन्छ, रमाइलो पनि हुन्छ, खुसी पनि आउँछ।
हजुर। हजुर। हजुर।
त्यो दुईवटा, एउटा दुःखको कुन ठाउँमा र एउटा सुखको सम्झिनु पर्दा कुन ठाउँमा भएको थियो, के कुरा सम्झिन्छ?
यस्तो दुःख त अब तपाईँको बाहिर गएपछि हामी कस्तो छ भने हामी एउटा कामले जान्छौँ नि त। अनि तपाईँको हामी यहाँ नेपालदेखि फ्लाइटमा खुट्टा टेकेदेखिको त्यो जुन जर्नी छ, त्यो जर्नी चाहिँ निकै अब बाहिर गएपछि अभियसली लामो हुन्छ होइन। अनि कति ठाउँमा चाहिँ एउटा टुर जस्तो हुन्छ, तपाईँको ब्याक टु ब्याक सो गर्नुपर्ने हुन्छ। रातारात सो गरेर भ्याएर 3-4 बजे रुममा पुग्दा सुत्दा 5 बज्छ, अनि बिहानै 7 बजे 8 बजेको फ्लाइट हुन्छ होइन। अनि फेरि जाने बित्तिकै तपाईँको हामीले कति इन्टरभ्युजहरू पनि बस्नुपर्ने हुन्छ बाहिर जाँदा पनि।
मैले थाकेको छु भन्न पाइएन, दर्शकलाई खुसी बनाउनु छ।
अनि हजुर पाइएन पाइएन पाइएन, तर त्यो सुख त्यो दुःख चाहिँ सबै भुलाइँदो रहेछ।
हजुर,
जब चाहिँ अब म स्टेजमा अब स्टेज अनि अब म रेडी हुन्छु, म तयारी गर्छु भनेर जब लाइक मेकअप गर्न थाल्यो अनि रेडी भयो, त्यस पछाडि चाहिँ त्यो अर्कै खालको भाइब्स, एउटा खुसी चाहिँ आउँछ।
अगाडि देखिन्छ है। हजुर, मिल्छ, त्यो दुःखहरूलाई सबै कहाँ लुक्छ लुक्छ हुन्छ है।
बिर्सिन्छ बिर्सिन्छ। हजुर।
ओके, अब म्युजिकल फिल्डबाट यात्रा गरिसक्नुभयो, सो के के बुझ्नुभयो, के के भोग्नुभयो त अब भन्नुपर्दाखेरि?
हजुर।
कठिनाइ त धेरै छन्, त्यो कठिनाइको बावजुद पनि यो सुखहरू पनि सफलता पनि मिलेको छ।
हजुर। हजुर।
सो सिकेको पोइन्टहरू चाहिँ
हजुर। साह्रै गाह्रो क्वेसन सोध्नुभयो। त्यस्तो दुःख हिसाबले चाहिँ मैले लिएकै छुइनँ होइन। मेरो लागि चाहिँ मेरो हिसाबमा चाहिँ एकदमै फन जब, मेरो मनले चाहेको मेरो सपना नै भएकोले होला मलाई दुःख चाहिँ अलिकति पनि लाग्दैन। जति दुःख आए पनि बिर्सेरै जान्छु।
स्ट्रङ हुनुहुन्छ,
एकदमै स्ट्रङ छु अनि फोकस्ड पनि छु। मैले गर्नुपर्नेहरू मेरो सबै आफ्नो मनमा छ, मेरो दिमागमा छ, मैले फ्युचरमा के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने भनेर। त्यसैले खासै दुःख चाहिँ मलाई भए पनि कोही बेला, तर दुःख चाहिँ लाग्दैन।
कहिलेकाहीँ आउँछ, त्यो पनि नर्मली लिनुहुन्छ है।
हजुर, नर्मली नै लिन्छु।
ओके, अब मन्थमा अब त्यही हुन्छ, अब 30 डे 31 डे जस्तै हुनुहुन्छ होइन।
हजुर।
फर्मली अब हिसाब गर्नुपर्दा सपिङ होइन, अब त्यो दुनियाँ इत्यादि फेस पार्लरतिर पनि गइन्छ होइन, मेकअप यताउता गर्दाखेरि एक्चुली हुन्छ नि मन्थली कि खर्च आफ्नो कति कति हुन्छ होला?
हजुर। त्यस्तो कुराहरू चाहिँ नगरौँ होला है।
हजुर
पैसा कुरा चाहिँ मलाई खासै त्यति राम्रो पनि लाग्दैन है। त्यही भएर चाहिँ आफ्नो इच्छा अनुसार कोही बेला छोडे पनि गइन्छ, कोही बेला मन परेको छैन भने फेरि पनि गरिन्छ, त्यस्तै भन्दा ठिक होला।
हजुर, ओके, फेरि पनि एउटा गीत सुनौँ अनि छोटो मिठो कुराकानी जोडेर फेरि पनि हामी बिदा हुनेछौँ।
हजुर, हुन्छ, स्योर।
रेलेमा सुनौँ होला।
ए हुन्छ, हजुर। ए नि लै लै ओ नि लै लै, ए नि लै लै ओ नि लै लै, ए नि लै लै ओ नि लै लै, ए नि लै लै ओ रेलैमा चढी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदा बिदालीमा। Thank you.
एकदमै पहिला सुरुवातमा चाहिँ पप स्टार गायिकाबाट आउनुभएको थियो, अब बिचबिचमा जाँदाखेरि कतै मिक्स पनि भयो होइन।
हजुर। हजुर हजुर।
हजुर, र अहिले खुसी पनि हुनुहुन्छ है आफ्नो प्यासनलाई देख्दाखेरि।
एकदमै खुसी छु, एकदमै खुसी छु।
अब नयाँ नयाँ जो कोही प्रतिभावान पनि आउनुपर्छ, आउनुहुन्छ होइन, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ यहाँको बुझाइमा?
हजुर। उहाँहरूलाई चाहिँ म जहिले पनि एउटै कुरा भनिरहन्छु, जस्तै तपाईँको म्युजिक फिल्डमा मात्रै नभएर पनि तपाईँ हरेक जुन फिल्डमा पनि हुनसक्छ। तपाईँ एउटा लाइक अहिले अब कुनै बिजनेसको फिल्डमा होस् अथवा कुनै एज ए मेकअप आर्टिस्ट होस्, एज एन एक्टर होस्, मोडल होस् होइन। म के भन्न चाहन्छु भने तपाईँको मनमा के छ, तपाईँको मनले के चाहन्छ, इफ साँच्चै नै तपाईँको मनले म यो बन्न चाहन्छु भने जस्तो लाग्छ भने तपाईँ कसैको पनि नसुन्नुहोस्, तपाईँ जस्ट आफ्नो मनको सुन्नुहोस् र मैले गर्न सक्छु भन्ने एउटा सोच हुनुपर्छ मान्छेमा जहिले पनि। र त्यो सोच लिएर हिँड्नुभयो भने तपाईँ सफलतामा अवश्य पुग्नुहुन्छ।
सफलता हजुर, यति धेरै गीतहरू गरिसक्नु भएको छ होइन, अब मुभीहरूमा चाहिँ यहाँको गीतहरू देख्न पाइएको छैन, के छ होला भोलिको दिनमा मुभीहरूमा पनि गाउनुहुन्छ कि या अब?
मुभिजहरूमा अफर चाहिँ आइरहेको छ, तर समय नमिलेको कारणले चाहिँ मेन चाहिँ मैले गर्न भ्याइरहेको थिइनँ आएको बेलामा चाहिँ।
हजुर हजुर,
तर वेल let's see, अब फेरि पनि भयो भने चाहिँ
टाइम छ र फेरि आयो भने चाहिँ गर्नुहुन्छ, हेरेर मन बुझ्यो भने गर्नु पाएँ।
हजुर, या मेन चाहिँ मन पनि बुझ्नु पर्यो।
ओके, अब दुईवटा क्वेसन गर्छु। यहाँलाई नेपाली मनपर्ने एउटा गायक र एउटा गायिकाको नाम लिनुपर्छ र उहाँ पर्छ त जुन एउटा त्यो डिफाइन पनि गर्नुपर्छ है त, मनपर्ने गायक नेपाली।
मनपर्ने गायक नेपालीमा राजु लामा दाई।
हजुर, उहाँ मनपर्नुको कारण एउटा।
उहाँ चाहिँ मेन चाहिँ मैले हेर्ने भनेको, किनभने हाम्रो देशमा चाहिँ एक सा एक सिङ्गर हुनुहुन्छ, कम्पेरिजनै छैन, सबैको आफ्नो आफ्नो प्याटर्न छ होइन।
हजुर, हजुर हजुर
तर मैले हेर्दाखेरि चाहिँ इन पर्सन पनि मलाई राजु लामा दाई एकदमै राम्रो, एकदमै जेन्युन, भेरी जेन्टलम्यान होइन, बोली एकदमै राम्रो, प्लस उहाँको स्वर पनि एकदमै राम्रो, अनि एउटा सिम्पल गीतलाई पनि उहाँमा यस्तो पावर छ कि लाइक एकदमै मिठो तरिकाले गाउने चाहिँ उहाँमा म पाउँछु, गुण पाउँछु, त्यही भएर मनपर्छ।
हजुर, गुण छ, त्यही भएर मनपर्छ। ओके ओके, गायिका?
गायिका पर्ने चाहिँ कुन्ती मोक्तानज्यू हुनुहुन्छ।
हजुर
उहाँको चाहिँ भोकल्स चाहिँ अभियसली होइन, तपाईँले कम्पेयरै गर्न सक्नुहुन्न
हजुर, एकदम। हजुर
कतिको उहाँको म्युजिक चाहिँ रिच छ भनेर।
हजुर
अनि उहाँको लोक भाकाहरू जुन हाम्रो एउटा जुन मैले ट्राई गरिरहेको छु एउटा नेपालीपन ल्याउने, त्यो सादापन चाहिँ उहाँको गीतहरूमा चाहिँ म पाउँछु।
हजुर, कुन्ती मोक्तान हुनुहुन्छ। ओके, र अब फेरि पनि तिनवटा क्वेसन छ जुन गायिका तृष्णा गुरुङलाई चाहिँ एउटा अट्र्याक्टिभ हुन्छ नि, जे पनि हुनसक्छ आफैलाई, जुन अब बजारमा हिँड्दा पनि हुनसक्छ, कतै जाँदा एउटा यसो हेर्दाखेरि अट्र्याक्टिभ लाग्ने एउटा चिज अब भन्नुपर्दा के छ?
कस्तो हुन्छ भने म चाहिँ चिज है, मान्छे होइन नि है।
हजुर हजुर, चिज
म चाहिँ एकदमै सपहोलिक भएकोले होला, मलाई चाहिँ लुगा नै भन्नु पर्ला हौ।
लुगामा देखिन्छ पनि त्यस्तै।
हजुर, ए लुगाहरू राम्रो देख्यो भने चाहिँ म सेकेन्डचोटि चाहिँ सोच्दिनँ कि किनिहाल्छु।
हजुर, दिइहाल्नुहुन्छ र देखिहाल्नु भएको छ आज पनि कति ब्युटिफुल भएर आउनुभएको छ भनेर।
Thank you.
र अब फेरि पनि तृष्णा गुरुङलाई अलिकति कहिलेकाहीँ झट्ट रिस उठ्ने अथवा केही देख्दाखेरि मन नपर्ने हुन्छ नि त, बाटोतिर हिँड्दाखेरि कसैको त्यो बिहेभहरू देख्दा पनि ब्याड लाग्ने पोइन्ट एउटा भन्नुपर्दा
हजुर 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 हजुर। मलाई चाहिँ मान्छेहरू चाहिँ अलिकति डिसरेस्पेक्ट गरेर जुन बोल्नुहुन्छ नि, त्यो चाहिँ एकदमै एकदमै राम्रो लाग्दैन।
डोमिनेटेड गर्छ, ब्याड लाग्छ।
हजुर
अब एउटा मात्र तृष्णा गुरुङ, गायिका तृष्णा गुरुङलाई खानेकुरा छ, धेरै छ आइटम्सहरू होइन, एउटा चुज गर्नुपर्दा के रहेछ त्यसमा?
हजुर। अब धेरै छ भने चाहिँ हुन त सबै मनपर्छ तपाईँको, अब नेपालीलाई मनपर्ने मलाई पनि मनपर्ने मोमो, चाउमिन, फ्राइड राइस यस्तै हो।
हजुर, त्यो चाहिँ अब क्याजुअल रूपमा भयो
तर मलाई चाहिँ नेवारी खानाहरू चाहिँ एकदमै मनपर्छ है।
नेवारी खाना सेट। हजुर,
नेवारी खाना चाहिँ सबै मनपर्छ, तर त्यसमध्ये पनि मनपर्ने भुटन अनि सपुर भुजिया।
ओके, के छ प्लानिङ पछि नेवार नै बोयफ्रेन्ड बनाउने होइन नि?
होइन होइन होइन, त्यस्तो त होइन। म चाहिँ अब नेवारी फुड चाहिँ एकदमै मनपर्छ, त्यसैले चाहिँ धेरै अब खानु जाने भनेको हाम्रो साथीहरूको प्लान चाहिँ नेवारी खाना चाहिँ हामी।
हजुर हजुर हजुर, ओके। अब धेरैजनाले त खुलाउन चाहनुहुन्न आफ्नो कुराहरू होइन, अब यहाँलाई चाहिँ सोध्छु कि स्टिल बोयफ्रेन्ड छ कि छैन होला? अघि नै भन्नुभयो हुन त यो उसमा मलाई केयर छैन भनेर होइन, तैपनि कसैको चाहिँ भएर पनि लुकाउनुहुन्छ नि त।
हजुर हजुर। होइन होइन, त्यस्तो लुकाउनै पर्ने चाहिँ अवस्था चाहिँ कतै पनि देख्दिनँ है। तर छ भने चाहिँ म छ नै भन्छु, तर सिन्स नभएकोले चाहिँ छैन नै भन्नु पर्ला।
छैन नै भन्नु। ओके, अब कस्तो बिहा भएको भएपछि बोयफ्रेन्ड भएपछि हुन्छ मलाई भन्ने सोच्नु भएको छ, त्यो टाइम पाउनु भएको छ?
कस्तो
हुन्छ नि आफ्नो बोयफ्रेन्ड चाहिँ यो बिहा होस् भन्ने कुन बिहा भएको?
ए बोयफ्रेन्ड चाहिँ कस्तो होइन,
हजुर
कस्तो खालके होस् भन्ने चाहिँ यस अफकोर्स हरेक मान्छेले आफ्नो पार्टनर चाहिँ होइन यतिको होइदियोस् भन्ने सोच्छ। मैले चाहिँ के हेर्छु भने मैले चाहिँ फर्स्ट थिङ हेर्ने भनेको कतिको जेन्टलम्यान हुनुहुन्छ, कतिको अरूको कुरा बुझ्नुहुन्छ, मेन चाहिँ मन सफा हुनु पर्यो, लुक्स चाहिँ फर मी is secondary होइन।
हजुर
अनि सबैलाई रेस्पेक्ट गर्ने होस्,
हजुर, आफ्नो फिल्डलाई पनि रेस्पेक्ट होस्।
आफ्नो फिल्डलाई पनि रेस्पेक्ट होस्, एउटा राम्रो मान्छे होस् जसले पनि सोध्छ, तर कोही बेला हुँदैन, ह्युमन नेचर होइन, तर पनि ट्राई चाहिँ गरिराखोस्, एउटा राम्रो मान्छे हुने चाहिँ त्यस्तो होस् चाहिँ म सोध्छु।
ओके, र पनि यति मिठो कुराकानी हेरेर यहाँहरूले पक्कै पनि मजा लिइराख्नु भएको छ होला र धेरै समयपछि हाम्रो मिडियामा आउनुभएको छ। एकदमै ब्युटिफुल मल्टी ट्यालेन्टेड सिङ्गर भनेर मैले अघि पनि जोडिसकेँ। उहाँ आफैमा पनि म्युजिसियन हुनुहुन्छ र आफै पनि सङ राइटर हुनुहुन्छ। फेरि पनि हामी एउटा मिठो गीत सुनेर अवश्य पनि हामीले कार्यक्रम भेट मार्नेछौँ। अन्तिममा लभली भ्युवर्सहरू हुनुहुन्छ सन्ध्या टिभी मार्फत के भन्न चाहनुहुन्छ र थोरै गीत सुनेर बिदा हुन्छौँ। पहिला चाहिँ दर्शकलाई के भन्नुहुन्छ?
सन्ध्या टिभी हेरिराख्नु भएको सबै भ्युवर्सहरूलाई, लिसनर्सहरूलाई thank you so much हामीलाई हेरिदिनु भएकोमा, र मायाज्यू हजुरलाई पनि thank you so much, र हाम्रो क्यामराम्यान भाइलाई पनि thank you so much मलाई सम्झेर बोलाइदिनु भएकोमा।
हजुर, अनि लास्टमा हाम्रो कुरा हेरिसकेपछि नि के गर्नुपर्छ भनेर चाहिँ भन्नु पर्दैन होला। लाइक कमेन्ट, हाम्रो कुराकानी कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र त्यो साइडमा हुन्छ सब्सक्राइब र सँगैको घन्टी पनि बजाउन नबिर्सिनु होला। र हामी छोटो मिठो कुराकानी सुनेर छोटो गीत सुनेर फेरि पनि हामी कार्यक्रमलाई भेट मार्नेछौँ। अब कुन गीत सुन्ने यहाँको चोइसमा?
हुन्छ, गाइने दाजु सुनाउन चाहन्छु।
गाइने दाजी, यो गाइने दाजीको हजुर धेरै पहिला मैले एउटा हजुरको इन्टरभ्यू पनि हेरेको थिएँ, जुन गीतलाई चाहिँ गाइने दाईहरूकै त्यो सारङ्गी बजाएको जुन यही लाजिमपाट वरिपरि देखेर चाहिँ बनाउनु भएको भनेर मैले सुन्नमा आएको थिएँ होइन।
हजुर हजुर, त्यसरी नै हजुर, महाराजगञ्ज चौकतिर हजुर हो, हजुर हो,
यो हो पनि एकदमै मन छुन्छ यो गीतले।
हुन्छ। गाइने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुनेछ मन मेरो ए साहिला तिमीलाई देख्दामा, छम छमी नाचु भन्थे डम्फुको तालैमा, ढुगढुगी मेरो बढ्छ नि ए साहिला तिमीले हेर्दामा। Thank you.
नहेर्नु होला ढुकढुकी बढ्छ, मेरो पनि ढुकढुकी बढिसक्यो अवश्य पनि। अफकोर्स अब भने कार्यक्रमलाई अवश्य पनि भेट मार्नुपर्ने हुन्छ। Thank you so much. र अबको दिनहरूमा जति पनि यहाँको म्युजिकल यात्रा छ आजभन्दा अझै धेरै सफलता मिलोस्। फेरि पनि यो कार्यक्रम मार्फत फेरि हाम्रो भेट हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। Thank you so much.
हजुर, thank you Sandhyaji, sorry, thank you Mayaji, thank you Sandhya TV, thank you.
Okay, thank you.